नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। अगाडिको भिडियोमा चाहिँ हामी नेपालको प्राकृतिक स्रोत र साधनहरूमा भूमिको बारेमा पढेको थियौँ र आजको यस भिडियोमा चाहिँ हामी नेपालमा उपलब्ध माटोका प्रकार, जसमा चाहिँ पाङ्गो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। सुरुमा पाङ्गो माटोको बारेमा क्वेसनहरू हेरौँ। पाङ्गो माटो मुख्यतः कहाँ पाइन्छ भन्दा तराई प्रदेश र बेसीमा। पाङ्गो माटो कसरी बन्ने गर्छ? नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात मिलेर चाहिँ पाङ्गो माटो बनिन्छ। पाङ्गो माटोमा कुन माटोको मात्रा बराबर हुन्छ? बालुवा र चिम्टे माटो। पाङ्गो माटोमा कुन कुन खनिज तत्त्व पाइन्छ? चुन, फस्फोरस, पोटास र खनिज तत्त्वहरू। कृषिका लागि उत्तम मानिने माटो कुन हो? पाङ्गो माटो, जसमा चाहिँ धान, सनपात, उखु, सुर्ती, तेलहानहरू चाहिँ राम्ररी सप्रिन्छ। अब चाहिँ रहेको छ बलौटे पत्थरिलो माटो। बलौटे पत्थरिलो माटो कहाँ पाइन्छ? भावर, भित्री मधेस र चुरेमा। बलौटे माटो कसरी बनेको हुन्छ? नदीले ल्याएको बालुवा, कंकड र पत्थरहरू चाहिँ मिलेर चाहिँ यो बलौटे माटो बन्छ। बलौटे माटोमा जैविक पदार्थ धेरै हुन्छ कि कम? यसमा चाहिँ जैविक पदार्थहरू चाहिँ कम हुन्छ। बलौटे माटोमा पानी अड्डिन्छ कि अड्डिँदैन? यसमा चाहिँ पानी अड्डिँदैन। बलौटे माटोको उर्वरा शक्ति कस्तो हुन्छ? यसमा जैविक पदार्थ कम भएको कारणले यसको उर्वरा शक्ति पनि कम हुन्छ। बलौटे माटो कृषकहरूको लागि हिसाबले कस्तो मानिन्छ? तल्लो स्तरको। बलौटे माटोमा वनस्पतिको लागि उपयुक्त छ कि छैन? यो चाहिँ वनस्पतिको लागि खास उपयुक्त छ। यसमा चाहिँ साल सिसोको लागि चाहिँ धेरै उपयुक्त छ। रातो फुस्रो माटो। रातो फुस्रो माटो कहाँ पाइन्छ? महाभारतका ठाडाभिरमा। यो माटो कसरी बनेको हुन्छ? चट्टान टुक्रिएर र सडेको झारपात मिलेर। रातो फुस्रो माटोको रङ किन रातो हुन्छ भन्दाखेरि यसमा चाहिँ जैविक पदार्थ र फलामको अंशहरू चाहिँ कम, फलामको अंश यसमा कम भएको कारण, यो चाहिँ मेन कारण हो। फलामको अंश कम भएको कारणले चाहिँ रातो फुस्रो माटो रातो हुन्छ। फलफुल खेती गर्न कुन माटो राम्रो हुन्छ? रातो फुस्रो माटो चाहिँ फलफुलको लागि। हामीले हेरेको थियौँ उता धानहरू गर्दाखेरि चाहिँ हामीलाई पाङ्गो माटोको धेरै चाहिएको थियो भन्दाखेरि रातो फुस्रो माटोमा चाहिँ फलफुलहरूको खेती धेरै हुने गरेको छ। रातो फुस्रो माटो प्रमुखतः कुन बाली लगाइन्छ? आलु, मकै, कोदो। तलैया माटो। तलैया माटो भनेको के हो? उपत्यकाका ताल सुकेर बनेको स्थान, मतलब जुन पनि ताल सुकेर बन्छ नि त्यसमा चाहिँ तलैया माटो हुन्छ। तलैया माटोको रङ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ कालो हुन्छ। यस माटोमा जैविक पदार्थ धेरै हुन्छ कि कम? यसमा चाहिँ जैविक पदार्थ धेरै नै हुन्छ। तलैया माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ कि सकिँदैन? यसमा चाहिँ हल्का कम वर्षा भयो भने पनि हामी यसमा राम्ररी खेती गर्न सक्छौँ। काठमाडौँ उपत्यकामा कुन माटो पाइन्छ? तलैया माटो। तलैया माटो खेतीको हिसाबले कस्तो छ? सर्वोत्तम छ। धान, गहुँ, सागपातहरू सबै उम्रिन्छ। हिमाली माटो। हिमाली माटो कहाँ पाइन्छ? नेपालका भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा। हिमाली माटो कसरी बनेको हुन्छ? हिम नदीले ल्याएको माटो, बालुवा, कंकड, पत्थर मिलेर। हिमाली माटोको उर्वरा शक्ति कस्तो हुन्छ? न्यून हुन्छ। हिमाली माटो प्रमुखतया कुन बाली लगाइन्छ? यसमा चाहिँ मकै, जौ, आलु, फाफर जस्ता बालीहरू लगाइन्छ। हस् त, आजको लागि धन्यवाद।